हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। म चाहिँ सदाको जस्तै आज पनि आइसकेको छु हजुरहरूकै साथी खुसु राई फ्रम खोटाङबाट। आज चाहिँ साउन 15 है। म चाहिँ अलिक ढिलो ढिलो उठेँ, 9 बजीतिर।
हुनुपर्छ होइन हो। भाइ, कस्तो भयो नानीले बनाएको खिर भन।
एकदम स्वादिष्ट छ।
मिठो छ? कोकुले बनाएको भएको भएन भन त।
कोकुले बनाएको जस्तै छ।
हुनुपर्छ होइन हो। सिमिलर मिनिङहरू राखिदियो भने झुक्किन्छ।
चिया खाने टेबल अनि खाना खाने टेबल बेग्लै हुन्छ कि छुट्टै हुन्छ कि। हामी नेपालीहरू चाहिँ एकै ठाउँमा सबै खान्छौँ नि त होइन। कोरियाको चाहिँ चिया खाने बेग्लै हुन्छ अनि खाना खाने चाहिँ पुरा आइरहेको छ नि होइन त्यसमा। ए भेज
ए।
पहिलाको हो।
भोइस किट कहाँसम्म पुग्यो भाइ?
हेरेको भएको एउटा नि हेरेको।
ए।
छोड्दैन मैले।
होइन, भात पकाएको, खिर पकाएको होइन। भन, के हुँदैछ तिम्रो भाइ? घर हेर्दै मार्छु। कस्तो कस्तो मेरो भनाइ चाहिँ त्यो हो आजकलको भाइ बहिनीहरूलाई।
5 करोडमा कतिवटा अङ्क हुन्छ भन्ने नि भर्सक थाहा छैन होला। अनि अझ 5 करोड अरे।
अरू फेरि क्यान्सल गर्ने।
डोना भन्छ कि भोना भन्छ?
डोना।
ए, डोना थापा मगर।
गर्छ राम्रो। 되고 있습니다. 노력하고 있습니다. 노력하고 있습니다.
कटिँदैछ फेरि डाङ डाङ डुङ डुङ गरेर। लु है साथीहरू, हाम्रो साउन 15 चाहिँ यस्तै हुँदैछ। लु है साथीहरू, हाम्रो साउन 15 चाहिँ यस्तै भयो। हजुरहरूको कस्तो भएको नि होइन, सेयर गर्नु होला सबैले। यो चाहिँ म अनि मेरो भाइहरू खानलाई रेडी भइसक्यौँ।
म अर्को चिसो खान्छु।
एक हातको चिसो नखा।
खान्न।
हँ?
खान्न रे।
बाबाले के सिकाउनु?
बाबाले उ बनाउनु उ गरेर।
लु, आज चाहिँ खाइयो है मिठो खिर।
अरूलाई चाहिँ खाएको छैन त। तर त्यो गाउँको दुधै मिठो हो कि हाम्रो कोकुले बनाएको खिरै मिठो हो है?
दुधै मिठो हो नि।
हँ?
दुध पनि मिठो नि।
अन्त म कति मिहिनेत गरेर बनाउँछु, फेरि हाम्रो कोकुले जस्तो मिठै आउँदैन त। हाम्रो कोकुले बनाएको जस्तो मिठै लाग्दैन त मलाई। अहिले घिउ चाहिँ ब्रेड लाएर खाएको छ सानो होइन, अब बटर लिन्छ अनि बटरमा खाए।
किन बटर? त्यो बटर हो?
500 होइन, 530 रुपियाँको घिउ, 550 रुपियाँको घिउ।
भातसँग एक गस्ता खानै पर्छ खै भात।
भात पनि खाने अब यो खाएर पर्दैन होस्, तर मिठो छ नि घिउ। अब छ त नि त्यही खाने नपाएको भोलितिर खानु हुँदैन।
त्यो पनि हो। त्यो एउटा दिँदैन, एउटा दिएर दिँदैन।
चिसो भएको छैन हौ यो त।
चिसै हो, फ्रिजकै लिएको मैले।
ए अँ भाइ कस्तो भयो नानीले बनाएको खिर भन?
एकदम स्वादिष्ट छ।
मिठो छ? कोकुले बनाएको जस्तो भएको भएन भन त।
कोकुले बनाएको जस्तै छ।
हाम्रो कोकुले बनाएको जत्तिकै छ साँच्चै?
साँच्चै।
ए तातोमा मिठो कि खिर चिसोमा मिठो?
खिर त चिसोमा मिठो नि।
तातोमा मिठो होइन नि? ए ल ल अब
मिठो छ खिर। खिर पसल पो खोलौँ कि क्या हो?
ल ल ल म बनाइहाल्छु, तपाईँ न।
एकदम म बेच्नलाई रेडी।
ल अब फेरि माम खाने कि नखाने अब खिर खाएर?
खिर खान्छु नि।
अझै माम खाने? आत्मा।
एक दिन त खानु पऱ्यो नि।
अहिलेको के भन्छ जेनेरेसन होइन, अहिलेको उमेरमा यो 20-22 उमेरमा
40 लाग्नु लागिसक्यो।
के अरे कामबाट किन छिटो आएको अरे कान्छ?
बाइक बिग्रेर।
ए आज कति कमायो?
800। 800।
अब भोलि बाइक बनाउँदा त्यो पैसा सबै जाने होला फेरि। अनि त्यो बनाएको के कमाएर नकमाएको एउटै हो त।
त्यस्तै हो।
होइन खिर पनि चपस्टिकले खाएको? खोइ फेरि एकचोटि गर त। आमाई खतरा परेर त अनि। ए ल ल ल
अन्त खाइदिन्छु त।
खाइदिन्छ त मेरो भाइ त। तरकारी पनि खाऊ न अनि। तरकारी त्यसै
त्यो करेला मासु र खिर पो खानु खानु।
मासु र खिर होइन हौ, तिते करेला र खिर चाहिँ खानुपर्छ। बाबाले तिते करेला खायो भने तितो हुन्छ अरे, अनि खिर बढी खानु सकिन्छ अरे। त्यस्तो हो, मासु र भात चाहिँ खानुपर्छ।
यति नै त रहेछ।
अझै खाने खिर?
भयो।
अनि
अमन भयो अब चाहिँ गुलियो दिएपछि।
छैन गुलियो, अलिकति मात्रै लगाएको मैले चिनी। अब पछि फेरि बनाइदिउँला।
के प्याकेटको दुध के हो?
हँ
प्याकेटको दुध के हो?
होइन, अर्डर गरेको त्यो उको।
फार्मकै?
अँ
गाईको होइन भैँसीको दुध रहेछ।
को अन्त के को दुध हौ? 3 लिटरको त थियो, धेरै थिएन।
3 लिटर खाइसकिँदो रहेछ।
सकिँदो रहेछ त नि।
राम्रो।
होइन नि, अनि दुध थोरै बनाएर पो बनाउनु पर्छ त भाइ। अनि एक कटौरी चामलमा अनि 3 लिटर।
यसमा उ नथपेको हो पानी?
अह नथपेको।
र पो मिठो मिठो भएन।
पानी थप्यो भने त कहाँ नमिठो हुन्छ नि भाइ। गाउँघरको जस्तो अझ त हाम्रो कोकुले बनाए जस्तो भयो जस्तो लाग्छ म त।
भयो, मिठो छ।
हो ए ल ल